नमस्कार सबैजनालाई। म यही भन्न चाहन्छु कि म भारतीय गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन जनाउँदै यो नयाँ सालको पनि तपाईँहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। विशेष गरी आजभन्दा पनि मैले तपाईँहरूलाई अवगत गरेको हो र के भन्ने विषय लिएर भनेदेखिलाई जुन तन्वी दासले विदेशी भन्ने विषय लिएर अरू अन्य विषय लिएर पनि तपाईँहरूलाई जुन सम्पूर्ण पहाडवासी साथै विभिन्न राष्ट्रदेखि बाहिरको जुन व्यक्तिहरूले पनि हेर्नुहुनेछ उहाँहरूलाई पनि मेरो न्यानो अभिवादन। साथै म तपाईँहरूलाई के भन्छु भनेदेखिलाई म भारतीय गोर्खा राष्ट्रिय कङ्ग्रेसको पासाङ लामा हो र त्यसले गर्दा तपाईँहरूलाई पनि पहिला मैले यो कतिवटा जानकारी जनाएको हो र यस विषय लिएर फेरि आज पनि म तपाईँलाई छोटो एउटा जुन युट्युब मार्फत च्यानल मार्फत तपाईँहरूलाई यो कतिपय कुरोहरू अवगत गर्न चाहन्छु। विशेष गरी के भनेदेखिलाई यहाँनिर आजभन्दा पहिला जुन दार्जिलिङ पहाडमा जुन प्रधानमन्त्री मोदी साहेबको पुत्ला दहन गरेको थियो र त्यो दहन गरेको आजभन्दा पहिला 2018मै गरेको थियो र यसै सन्दर्भमा दार्जिलिङमा जुन ल एन्ड अर्डर छैन भन्ने विषय लिएर मैले पहिला पनि जनाएको थिएँ। यहाँ ल एन्ड अर्डरै छैन। अब जुन प्रधानमन्त्रीको पुत्ला दहन गर्दाखेरि कुनै यहाँनिर उयो नै सशस्त्र अभियान केही पनि भएन, ब्युरोक्रेट जस्तै यहाँनिर गुप्त एजेन्सीहरू तैनात छैन र त्यसले गर्दाखेरि कसले जलायो त्यो पनि तपाईँहरूलाई म यो विवरण दिन चाहन्छु। यो आजभन्दा पहिला जुन प्रधानमन्त्रीको पुत्ला दहन गरेको थियो, गोजमुमो जुन विनय गुटको व्यक्तिहरूले जलाएको थियो र त्यसको साथसाथै फेरि पनि यहाँनिर पुत्ला जुन दहन गरेछ विदेशी भनेको आरोपमा गृहमन्त्री र संसदको पुत्ला दहन गरेको थियो। यो तपाईँहरूलाई एभिडेन्स दिँदैछु जुन यो हिमाल दर्पणमा यो जुन दिएको छ, यो मैले बकमफुसे कुरा गर्नु चाहेको होइन, तपाईँहरूलाई यो प्रुफसँग मैले तपाईँहरूलाई भन्नु चाहेको। जुन प्रधानमन्त्री जुन मोदी साहेबको जुन पुत्ला दान गरेको थियो त्यो मैले अहिले तपाईँलाई म देखाउन सक्दिनँ, त्यो मेरोमा छ एभिडेन्सहरू। र त्यसले गर्दाखेरि यहाँ जुन पुत्ला दहन गरिन्छ यहाँनिर कुनै पनि यहाँनिर ल एन्ड अर्डरै छैन। त्यसको साथसाथै केन्द्रीय सरकारले पनि यहाँनिर कुनै तैनात राख्दैन। यहाँ पुत्ला दान किन गरिन्छ र पुत्ला दान चाहिँ किन गरेको भन्ने विषय लिएर जुन गोजमुमोले जुन दहन गरेको थियो, जलाइयो, यो बिना एकदमै मिनिङलेस छ, मिनिङै छैन त्यो विदेशी भनेको। र गृहमन्त्री जुन हुनुहुन्छ हाम्रो जुन अमित शाह अनि हाम्रो जुन सांसद जुन विष्टज्यू हुनुहुन्छ दार्जिलिङ पहाडको, र उहाँहरूले कुनै पनि उहाँहरूले के अरे जुन संसद भवनमा विदेशी भन्ने कुनै आवाजै निकालेन र त्यो विषय लिएर यहाँ बिना बिच्चामा यहाँनिर यहाँ जनतालाई भ्रमित पार्नुको लागि र यो जुन दहन गर्यो भनेर माने जुन विदेशी भनेर लालछना लगायो भनेर विषय लिएर चाहिँ तपाईँहरूको अगाडि यो जुन पुत्ला दान गर्यो, यो त्यस भन्नुको तात्पर्य यहाँनिर कुनै ल एन्ड अर्डरै छैन। भन्नुको तात्पर्य के भनेदेखिलाई उहाँहरू चाहिँ एउटा कुन चाहिँ एउटा एजेन्टहरू हुनुहुन्छ। साथै एजेन्ट म के भन्नु चाहन्छु भने जुन ममता ब्यानर्जीको रिमोट कन्ट्रोलमा उहाँहरू चल्नुहुन्छ, त्यति भनेन भने उहाँहरूको दाल रोटी नै चल्दैन, दाल रोटी नै माने जुट्दैन, त्यति भन्नै पर्छ। र त्यसले गर्दा चाहिँ यो चाहिँ किन हुँदैछ, यो केन्द्र सरकार पनि एकदमै यसको लागि एकदमै माने तैनात हुनुपर्छ। यो किन पुत्ला दहन गर्नु भनेको यो खानाची कुरो होइन र जिउँदै मान्छेको पुत्ला दहन गर्नु भनेको जिउँदै मान्छेलाई मारेको। र त्यसले त्यो विषय लिएर म धेर थोर तपाईँहरूलाई भन्न चाहदिनँ। मैले धेरैवटा कुरो मैले जनतालाई कतिवटा कुरा अवगत गरेको छु र त्यसले गर्दाखेरि चाहिँ जुन अब संसद भवनमा जुन एसेम्ब्लीमा जुन एनआरसी पनि जुन पारित भयो, यस विषयलाई पनि म भारतीय जनता पार्टीलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। एनआरसी किन लागू भयो र यो एकदमै जरुरी कुरो हो। एनआरसी लागू भयो भने जति पनि यहाँनिर पहाडको जुन जटिल समस्या छ, जुन के अरे गोर्खाल्यान्ड इस्युहरू लिएर एकदमै यसको लागि क्रेडिट राम्रो भएर जान्छ, राम्रो हुन्छ। र भन्दै तपाईँहरूलाई म यति नै आजको यति नै म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र धन्यवाद। हस्।